दर्शकबिन, अन्तत रामहरि खतिवडाले सदनबाटै राजीनामा दिएका छन्।
हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय, समितिको सभापति हुँदा।
उनले जसरी पनि राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका विपक्षी दलका नेताहरूले माग गरिसके पछाडि नैतिक रूपमा मेरो जिम्मेवारी रहेको भनेर स्वीकार गर्दै राजीनामा दिएका छन्।
यति भने, जति बोले त्यति हो। होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने है,
पार्टीको दबाब हो यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि। मेरो
पहिला छोड्छु भन्नुभयो,
भन्नुभएको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, अन्तत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले सदनबाटै राजीनामा दिएका छन्। कुलिङ अफ पिरियडको विषय विवादित बने पछाडि मानवीय त्रुटि भनेर जुन प्रतिक्रिया प्रतिवेदनले बाहिर ल्याइसके पछाडि उनको जिम्मेवारी सभापतिले यसको विशेष जिम्मेवारी लिनुपर्छ र यसको प्रमुख जिम्मेवारी नै सभापति रामहरि खतिवडा हो। उनले जसरी पनि राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका विपक्षी दलका नेताहरूले माग गरिसके पछाडि अहिले यो व्यापक रूपमा आलोचना भएपछि उनले नैतिक रूपमा मेरो जिम्मेवारी रहेको भनेर स्वीकार गर्दै राजीनामा दिएका छन्। उनले नैतिक प्रश्न आफूमाथि उठेको र उठिसके पछाडि आफूलाई पदीय जिम्मेवारीमा बसिरहन लायक नभएका कारणले आफूले राजीनामा दिएको भनेर पनि हामीसँग प्रतिक्रिया दिनुभएको छ। त आदरणीय दर्शकवृन्द, उहाँसँग हामीले प्रतिक्रिया लिने प्रयास गरेका छौँ। उहाँको राजीनामाको विषय के राजनीतिक रूपमा दबाब आएको हो कि पार्टीले दबाब दिएको हो अथवा विपक्षी दल रासपाको अगाडि घुँडा टेक्नुपर्ने अवस्था आएको हो भनेर हामीले उहाँलाई प्रश्न गरेका छौँ। उहाँले भन्नुभएको छ, मलाई कुनै पनि दबाब आएको छैन, कसैको दबाब पनि होइन, तर मैले आफ्नो नैतिक रूपमा त्यस समितिको सभापति भएको जिम्मेवारीका कारणले मलाई नैतिक रूपमा सुरुवात दिनदेखि नै म राजीनामा दिन तयार भएको हुँ र अहिले मैले त्यो राजीनामा दिएको हुँ। आज सङ्घीय संसदमा बोल्दै उहाँले देश र जनताको उन्नति होस्, प्रगति होस्, हितमा होस् भन्दै उनले अन्तत राजीनामा दिएका छन् र राजीनामा दिइसके पछाडि हामीसँग छोटो प्रतिक्रिया समेत उहाँले दिनुभएको छ। उहाँले भन्नुभएको छ, मैले नैतिक रूपमा सुरुवातदेखि नै राजीनामा दिन खोजेको हुँ र आज त्यो राजीनामा दिएको छु। र अब उहाँको राजीनामा पछाडि यसमा समितिका सचिवको नाम जोडिएको छ, समितिका अन्य विभिन्न व्यक्तित्वहरूको नाम जोडिएको छ। यो बिन्दु, यो घेरो त मुख्य सचिवसम्म पुग्ने अवस्था देखिएको छ। अब मुख्य सचिवसम्मको अवस्थालाई कसरी हेर्न सकिन्छ? अब के उहाँहरूको पनि राजीनामा आउँछ? समितिका सचिव र मुख्य सचिवसम्म विभिन्न खालको यो जालो जुन छ यसको अन्तिम बिन्दुसम्म यो जालो जान्छ कि रामहरि खतिवडाले राजीनामा दिने बित्तिकै यो सबै विषय सामसुम हुन्छ त? कुलिङ अफ पिरियड जस्तो यो गम्भीर कानुनी रूपमा नै यो जुन विषय बाहिर आयो, अब यसले के रामहरि खतिवडाले राजीनामा दिँदै गर्दा न्याय पाइन्छ त भन्ने विषय पनि यति बेला जनमानसमा उठिरहेको छ। यसको सम्पूर्ण दोषी के रामहरि खतिवडा मात्रै हुन् त? रामहरि खतिवडाले सदनमा राजीनामा दिइसके पछाडि अब कुलिङ अफ पिरियड लागू हुने भयो त? अब कुलिङ पिरियडमा जुन 2 वर्षको ग्याप राखिएको थियो त्यो विषय कसरी अगाडि बढ्छ त? र अन्तत यसमा को जोडिएको छ, उहाँहरूको राजीनामा आउँछ कि आउँदैन भन्ने मूलत मुख्य प्रश्न रहन्छ। सँगसँगै हामीले सोधेका छौँ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाज्यूलाई यो राजीनामाको विषयलाई कसरी हेर्नु भएको छ? उहाँले भन्नुभएको छ, नैतिक रूपमा उहाँले राजीनामा दिनुभयो, यो स्वागतयोग्य छ। राजीनामा दिएको विषयलाई स्वागत गर्दछौँ। सरकार नैतिक रूपमा प्रष्ट छ, सरकारले यस्ता खालका जुनसुकै विषय आए पनि नैतिक रूपमा सरकार त्यसको जिम्मेवारी छ, जिम्मेवार बोध गर्छ, त्यो जवाबदेही पनि रहेको छ भनेर उहाँले हामीसँग प्रतिक्रिया दिनुभएको छ। आज सदनमा केही फरक दृश्य हामीले देखेका छौँ। रामहरि खतिवडाको राजीनामा आइसके पछाडि यो खालका विभिन्न प्रतिक्रियाहरू अहिले सकारात्मक रूपमा यसलाई लिने अवस्था देखिन्छ। त दर्शकबिन, संसदको सबैभन्दा बलियो समितिका रूपमा रहेको राज्य व्यवस्था सुशासन समितिमा अब को सभापति आउँदैछन् यो विषय पनि अहिले निकै चासोको विषय बनेको छ। र अब समितिको यो अन्य गतिविधि अहिले धेरैलाई झस्काएको छ, धेरै माननीयज्यूहरूलाई यो विषयले पिरोलिरहेको छ। किनभने हामीले राम्रोसँग कुनै पनि कानुन बनाउँदा, विधेयकमाथि छलफल गर्दा कोण कोणबाट ती सबै हेर्नुपर्ने रहेछ। यहाँ त कुलिङ अफ पिरियडमा आ वा अथवा भन्ने विषय बेला बेला आइरहन्छन्। अब यस विषयमा हामी सचेत हुनुपर्छ। यतिसम्म कि राजीनामा नै दिनुपर्ने अवस्था आइसके पछाडि अब प्रत्येक समितिका सभापतिलाई यो डर देखा परेको छ र अन्य समितिमा पनि विभिन्न खालका जुन विवाद आइरहेका छन् त्यसलाई पनि अब दबाब पर्ने देखिएको छ। विभिन्न समितिका सभापति अहिले पनि विवादको घेराभित्र हुनुहुन्छ, उहाँहरूलाई पनि अब यस विषयले दबाब सिर्जना भएको छ। त अब लागौँ रामहरि खतिवडाले राजीनामा दिइसके पछाडि हामीसँग दिएको प्रतिक्रिया सँगसँगै कङ्ग्रेसकै अर्का मान्यज्यूले हामीसँग दिएको प्रतिक्रिया र अहिलेको सत्तारूढ दलको प्रमुख घटक नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाज्यूले गर्नुभएको कुराकानी अबको क्रममा देखाउनेछौँ। लागौँ अबको यो कुराकानीमा।
तपाईँहरूले त्यो खोज्नुहोस्।
तपाईँलाई थाहा छ सबै।
म यति कुरा भने, आज म यति भने, जति बोलेँ त्यति हो।
तपाईँलाई दबाब कसले दिएको त्यो त भनिदिनु पर्यो क्या।
मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो मेरो।
दुनियाँलाई थाहा छ।
तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो कि नयाँ
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने आज है।
त्यो पनि भन्नुभएको
भनेको अहिले पार्टीको दबाब हो यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि, मेरो
होइन, पहिला छोड्छु भन्नुभयो,
होइन, सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किशनजीलाई सम्झिनु भएको छ।
भन्नुभएको थियो, मानेन, सम्झ। Thank you.
मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो।
होइन, पहिलेबाट मैले भनिसकेँ, अब आज यति।
यति बेला रामहरि खतिवडा मान्य जो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्थ्यो, उहाँले आज मात्रै राजीनामा दिनुभएको छ। देशको भलो होस् सदनमा भनेर उहाँले आज राजीनामा दिनुभएको छ। राजीनामा दिइसके पछाडि उहाँले छोटो प्रतिक्रिया दिँदै भन्नुभएको छ, मैले पहिल्यैदेखि चाहेको थिएँ राजीनामा, यदि हुन्छ भने मैले राजीनामा दिन चाहेँ भने भनेर उहाँले भनिरहनु भएको छ र आज राजीनामा दिनुभएको छ। अन्तत सदनमा उहाँले केही कुरा राख्दै राजीनामा दिएर फर्किँदै गरेको दृश्य देखाइरहेका छौँ।
नैतिकताको जिम्मेवारी लिँदै राजीनामा दिनुभएको छ।
हजुर,
अब उहाँसँगै जोडिएको समितिको सचिव पनि हुनुहुन्छ, प्रतिवेदन औलाएका मुख्य सचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, प्रभावित गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको विरुद्धमा, उहाँहरूको बारेमा चाहिँ कारवाही प्रक्रिया कसरी बढ्छ, कारवाही के हुन्छ?
यस्तो कुरा हो, यो विशेष गरी संसदको विशुद्ध मामिला हो। यो विधायकी काममा ठिक ढङ्गबाट प्रतिवेदन लेखनलाई निष्कर्षमा पुर्याउन नसक्दाको परिणाम आज हामीले यो जे राजीनामाको तहमा मान्य सभापतिजी पुग्नुभयो यो अवस्था हो। त्यस कारणले हामीले यसबाट धेरै पाठहरू पनि सिकेका छौँ। स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र अब स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला। त्यस कारणले गर्दा यो एउटा शिक्षा लिने कुरा पनि हो भन्ने लाग्छ मलाई। विधायकी काममा हामीले कसरी कामलाई गुणस्तरीय ढङ्गबाट अगाडि बढ्नुपर्छ, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट नहुँदाको पनि एउटा परिणाम हो। संसद आफ्नै वास्तवमा कानुनी महाशाखै छैन। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महाशाखै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन। 10वटै पार्लियामेन्ट्री कमिटीमा संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने, तर त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ र भएका केही कमजोरीहरूलाई सम्बन्धित समितिका सभापतिजीले यसलाई मतलब सम्मानका साथ आफ्नो जिम्मेदारीबाट उहाँले बिदा लिनुभएको छ। यसलाई साधारण ढङ्गबाटै, सामान्य ढङ्गबाटै लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ र आगामी दिनमा विधेयकमा कसरी काम गर्ने, कसरी ख्याल पुर्याउने भन्ने कुरा चाहिँ सबैले एउटा महत्त्वपूर्ण शिक्षा पनि प्राप्त भएको छ भन्ने लाग्छ। म माननीय सभापतिजी जसले अहिले त्यो भूमिकाबाट बिदा हुनुभयो, म उहाँले सकारात्मक निर्णय गर्नुभयो भन्ने कुरा राख्न चाहन्छु, उहाँको म प्रशंसा गर्न चाहन्छु। हस्, thank you है सर।
चाहिँ सधैँ सदनबाट बाहिर हिँड्छन् भनेर चाहिँ प्रधानमन्त्रीजी बोल्दै हुनुहुन्छ, तर लोकतन्त्रका कन्टेन्ट चाहिँ अहिलेको सरकारले छाड्दै गइरहेछ। लोकतन्त्रलाई नै अप्ठ्यारोमा पार्न लाग्यो अहिलेको सरकारले भनेर अघि रास्वपाका माननीयले बोल्नुभयो।
हेर्नुहोस्,
कुन बाटोमा छ कङ्ग्रेस? सरकार कुन बाटोमा छ?
प्रतिपक्षको साथीहरूले संसदमा आफ्ना दृष्टिकोण र विचार कसरी प्रस्तुत गर्नुहुन्छ त्यो सबै जवाफ दिनुपर्ने आवश्यकता छैन। यो सरकार लोकतान्त्रिक पद्धति र विधिअनुसार निर्मित भएको सरकार हो र लोकतान्त्रिक विधि र पद्धतिमा यो जहाँ जहाँ चुक्या छ त्यसलाई सुधार गर्नुपर्छ। र अहिले धेरै कुरामा प्रश्नवाचक चिन्हहरू भएका छन् सरकारकै सम्बन्धमा, सरकारका गतिविधिहरूलाई चाहिँ कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी प्रभावकारी रूपले बनाउन सकिन्छ, त्यतातिर सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। तर यो लोकतन्त्रका आधारभूत सिद्धान्त मैले अहिले भर्खर पनि संसदको शून्य समयमा भने कि लोकतान्त्रिक पद्धतिमा जेल यातना गृह होइन, जेल सुधार गृह हो। संसारमा दण्डका दुईटा पद्धतिहरू जो कानुनमा स्थापित थिए, एउटा चाहिँ नि डेटरेन्ट सिस्टम अफ पनिसमेन्ट, क्रूर ढङ्गले चाहिँ नि बदला लिने ढङ्गले गर्ने निरङ्कुश शासन पद्धतिले गर्छ र लोकतान्त्रिक पद्धतिले हरेक अपराधमा संलग्न भएका अथवा फैसला हुन बाँकी नै निर्गोल हुन बाँकी उनीहरूलाई सुधारको दृष्टिकोणले फेरि पछि समाजमा पुनर्स्थापनाको दृष्टिकोणले राख्नुपर्छ। अब अहिले नै भैरवाको अरूलाई कोट नगरे पनि मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगले नै गएर
त्यो पनि आयुक्त लिली थापाजी नै जानुभयो,
आयुक्तले नै गएर जुन भन्नुभएको छ 200 क्यापासिटीमा झन्डै 500-600 जना राखिएको छ भनेर अमानवीय र मानवीय सेवाहरू पुगिसकेका छन्, न्यूनतम सेवा सुविधा नभएर त्यसरी भेडा बाख्रा जस्तै राखेर त्यो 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 दण्डनीय मनोवृत्तिबाट चाहिँ नि राज्यले जेलहरूको जुन अव्यवस्थापन गरेको छ त्यो चाहिँ तत्कालै सुधार गर्नुपर्छ।
700 मान्छे कैदी बन्दी।
र त्यो त नसालु पदार्थ खाएर दुईवटा समूह लडेर एकजना मान्छेको मृत्यु नै भयो।
कैलालीमा हेर्नुहोस् त, नसालु पदार्थ खाएर दुईवटा समूह भिडन्त भयो, एउटाको ज्यान गयो। भरत चौधरी 36 वर्षीय
यतातिर सरकार गम्भीर हुनुपर्छ भने अर्कोतिर पत्रकारिताका स्वतन्त्रतादेखि धेरै पक्षहरूमा स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजियो भन्ने खालका प्रश्न नउठ्या होइन। हामीले पनि बोल्दाखेरि कहिलेकाहीँ ती कुराहरूलाई भनेका छौँ। तर यत्रो लोकतान्त्रिक पद्धतिबाट नेपाली जनता सुशिक्षित भइसकेका छन्, सशक्त छन्, जीवन्त छन्। नेपालमा कुनै शक्तिले लोकतन्त्रलाई तलमाथि गर्न सक्दैन। लोकतन्त्र नेपाली जनताको जीवन पद्धति भइसकेको छ। तर त्यो लोकतन्त्रलाई चाहिँ नि कहिलेकाहीँ अराजकतातिर उन्मुख गराउने, कहिले नकारात्मक प्रवृत्तिबाट बढ्दा दोहन गर्ने, ती प्रवृत्तिबाट कसरी सकारात्मक ढङ्गले एकीकृत गरेर लान सकिन्छ त्यतातिर हामी गम्भीर हुनुपर्छ। अब अहिलेको सरकारले वर्ष दिन नाघिसक्यो। यो वर्ष दिनभित्र 7 बुँदे सहमतिको जो यात्रा सुरु गर्यो त्यसका सुशासन पारदर्शिता धेरै कुरामा प्रश्न उठेको छ।
सिरानीमा छ, सिरानीमा छ कि कहाँ छ माननीय?
सुशासन भनेको सुगाराटाई मात्रै होइन, सुशासन भनेको विधिको शासन हो। विधिको शासन भनेको भ्रष्टाचार मुक्त समाज हो। र अहिले हरेक ढङ्गबाट भ्रष्टाचारका कुरा जसरी आइरहेछन् तिनीहरूलाई दृढतापूर्वक सामना नगरेको खालका धारणा पनि जनमानसमा बसिरहेछ। यी धेरै कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। र 7 बुँदे सहमति जसलाई वास्तवमा भन्ने हो भने सरकार निर्माण गर्दा सबभन्दा ठुल्ठुला दुईटा पार्टी मिलेर सरकार बन्ने कुरामा नै प्रश्न थियो यो लोकतान्त्रिक हो कि होइन भनेर। तर के छ भने संविधान संशोधनको अपरिहार्यता र आवश्यकतालाई देखाएर
सरकारमा गयो।
यो सबभन्दा ठुलो दुई दल मिलेर अरूलाई पनि समेटेर संविधान संशोधन गर्नुको निम्ति यो ठिकै छ भन्ने जुन औचित्यता स्थापित भएको थियो, अहिलेसम्म संविधान संशोधनको सम्बन्धमा यो सरकारबाट संविधानको स्वको पनि उच्चारण छैन, सार्वजनिक रूपबाट संसदीय रूपबाट भए मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा भए भए मलाई सच्याइदिनुहोस्। त्यस कारणले जनतामा एउटा प्रतिबद्धता जनाउने, त्यसलाई एकातिर थन्काएर आफ्नो सुरा काम गर्ने प्रवृत्तिले निराशाहरू बढेकै छन्। हामीलाई पनि कहिलेकाहीँ चाहिँ हामी सरकारका अङ्ग त हौँ, हामी सरकार हौँ कि होइनौँ भन्ने खालका प्रश्नहरू उठ्ने स्थिति हुन्छ, चाहे त्यो मन्त्रीहरूका व्यवहारका कारणले होस्, चाहे अहिलेका पद्धति जसरी सञ्चालन भइरहेको छ त्यो कारणले होस्। त्यसका एउटा कुरा मैले तपाईँलाई अहिले पनि भने, धेरै अगाडि नै भन्नु पर्थ्यो मैले। हामी सामान्य कसैलाई पनि एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण हुन थाल्यो भने मैले सिफारिस गरेर कतिजना मान्छेलाई चाहिँ डिजीलाई भने भएर सरुवा भएको छ, भएका छन् कतिजना कारीगर एक ठाउँ मैले आफैले गराएको छु।
ए स्थानान्तरण भएको छ अड्डा छ कारागार तपाईँले गराउनु भएको छ,
त्यो चाहिँ सामान्य यत्रो ठुल्ठुलो राजनीतिक चर्चित घटना होइन। जिल्लाका दाइ म त के अरे तराईमा बसेर मर्न लाग्यो गर्मीमा, काठमाडौँ आउनु पाए बाँच्थेँ कि भन्नेहरूलाई ठुलो कुरा पनि होइन।
जे होस्।
जेलका डिजीलाई फोन गरेपछि हुन्छ हजुर मिलाइदिनु।
सर रविजीको त हाउगुजी भयो नि त, यो त ठुलै भयो।
अब यो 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 चाहिँ नि देशको चौथो राष्ट्रिय पार्टीको सभापति, पूर्व मन्त्री, उनलाई स्थानान्तरण नगरौँ चाहिँ दुःखद हो भनेर मैले चाहिँ बुझेको छैन यो किन गरे हो भनेर अहिले भर्खर संसदमा बोलेको छु, त्यसैलाई पिकअप गरेर राख्नुहोस्। यस्ता धेरै कुराहरू छन् कि काहीँ कुनै पनि ढङ्गले जनमानसमा एकपक्षीय भयो, पक्षपात भयो, कसैमाथि पूर्वाग्रह हो भनेर भन्ने खालको स्थिति राज्य र सरकारले देखाउनु हुँदैन।
जस्तो नि मानवजी अहिले कुलिङ पिरियडको विषयमा संसदीय विशेष छानबिन समिति बन्यो होइन, तपाईँहरूकै माननीय सांसद चाहिँ त्यसको संयोजक पनि बन्नुभयो हाम्रो जीवन परियारजी। प्रतिवेदन त आइसक्यो, अब के को को कर्मचारी पर्छन् तपाईँहरूका?
अब के त, अब त्यो हेर्नुहोस्, म तपाईँहरूलाई अहिले पनि भन्छु, को पर्छन् के पर्छन् म व्यक्तिमा कहिल्यै जान्न।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको के, गृहमन्त्रीले राजीनामा दिनुभएको छैन,
तर मेरो कुरा के छ भने संसद जस्तो महत्त्वपूर्ण राष्ट्रिय सार्वभौमिकताको प्रतीक संस्था रहेको संस्थामा एउटा कुरा भनिने अर्को कुरा पास हुने भयो भने यो देशको सार्वभौमिकतै असर पर्ने कुरा भोलि सुन्नु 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 पछि म जवाफ दिन्छु।
अनि तपाईँहरू जितेर किन आउने?
त्यो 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 भोलि कसैले थाहा नपाइकन यो देशको राष्ट्रिय अस्मिताकै सम्बन्धमा केही पास हो भने के गर्ने?
ल मेकर होइन तपाईँहरू?
त्यस कारणले तपाईँले मलाई दोष लाउने कुरा पनि ठिक छ, किनभने हरेक संसद त्यसमा भिजिलेन्ट हुनुपर्थ्यो।
अनि
तर के छ भने सामान्यतया प्रचलन समितिबाट सर्वसम्मति भइसकेपछि त्यो समितिले ल्याएकै कुरा नै सबैको साझा हो भन्ने हुन्छ, त्यसमा गम्भीर भएन। र मलाई मात्रै सोध्नुहुन्छ, म त्यो बेलाका यहाँ काठमाडौँ थिइनँ, तर म थिइनँ भनेर म भाग्न पाउन्न।
त्यो त अब के गर्नुपर्छ त?
त्यो यसमा चाहिँ के छ भने यो कुलिङ पिरियडको
अब काङ्ग्रेसले के गर्नुपर्छ?
नैतिक जिम्मेवारी भनेर सभापतिलाई
सम्बन्ध होइन, यो कुलिङ पिरियडको सम्बन्धमा नैतिक, राजनीतिक, प्रशासनिक जिम्मेवारी हुने मान्छेलाई तत्काल सरकारले कारवाही गर्छ।
हस्, thank you मानजी, हस्।
मान्यज्यू नमस्कार, स्वागत गरेँ। अब यो सङ्घीय संसदको यो गतिविधि हेर्दा आज 72-73 दिन भइसक्यो, दुईटा पार्टीले बहिष्कार गर्ने, सरकारले चलाइरहने, माओवादी पनि मौन भइदिने, यो अवस्था कहिलेसम्म जान्छ, कहिलेसम्म यो अवस्थै चलिरहन्छ?
नमस्कार, धन्यवाद।
मान्यज्यू यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरा त हामी मौन बसेका छैनौँ। हामीले पटक पटक म आफैले सामान्य सदनमा भनिरहेको छु कि कमसेकम रासोपा र राप्रपालाई विश्वासमा लिएर मात्र संसद सञ्चालन गर्नु पर्यो। उहाँहरूका जो विमतिहरू छन्, विमतिको बारेमा त सामान्य सभामुखले कम छलफल प्रारम्भ गर्नु पर्यो, उहाँहरूलाई विश्वासमा लिनु पर्यो। संसदभित्र एकजना मान्यज्यू पनि उठेर विरोध गरिसकेपछि त्यसलाई संसद अवरोध मान्ने हाम्रो अभ्यास छ। त्यो अभ्यासलाई उल्लङ्घन गरेर सामान्य सभामुखले निरन्तर उहाँहरूलाई चाहिँ पुरै व्यवस्था गरेर होइन उहाँले सञ्चालन गर्नुभएको छ, त्यो पनि गलत छ। र रासोपा राप्रपाले निरन्तर एउटै काम निरन्तर बहिष्कार गरेर राष्ट्रियता, जनतन्त्र, जनजीविका, जनताका सरकारका विषयहरूको बारेमा सामान्य सदनबाटै प्रतिवाद गर्नुपर्ने, प्रतिरोध गर्नुपर्ने अवस्थामा उहाँहरूले पनि त्यो प्रतिपक्षीको भूमिकाबाट थोरै बाहिरिनु भएको छ। यो तरिकाबाट समाधान हुँदैन, यो तरिकाबाट उहाँहरूको माग सम्बोधन हुँदैन र सामान्य सभामुख आफैले लिनुपर्ने जो पहल छ त्यो पहल चाहिँ असाध्यै फितलो छ र सरकारको छाया, सरकारको डमीको रूपमा जो सामान्य सभामुखले भूमिका निर्वाह गरेर संसद सञ्चालन गर्नुभएको छ त्यहीँ समस्या छ। ओलीजीको आदेशभन्दा बाहिर दायाँ बायाँ नगर्ने सभामुख नै मुख्य समस्या हो। रासोपा राप्रपाले पनि अरू पहल कदमी लिनुपर्ने हुन्छ। एउटै प्रकृतिको यो विरोधको स्वरूप चाहिँ अब खासै अर्थ रहँदैन।
यो भिजिट भिसाको विषय जुन छ एकमाथि अर्को भइरहेको छ। अहिले हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कुरा आउँछन्, अध्यागमनका कुरा आउँछन्, सदनमा उठ्छ र तैचुप मैचुप भन्दा पनि यो तिमीले पनि गरे होइनौ र हिजो तिम्रा पार्टी सभापति केमा गएका हुन् अथवा तिम्रा अहिलेका कार्यवाहक सभापतिले के चलाइरहेका छन् भन्ने खालका जुन आक्षेप लागिरहेछ, वास्तविक दोषीलाई उन्मुक्ति दिने खालको जुन भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो आरोप मात्रै लाउने, भोलि राजन दाहालले केही उठाउँदा तिमीले पनि गरे होइनौ भन्ने खालको अवस्था किन आउँछ?
होइन, यस्तो छ, भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ यसको अनुसन्धानको निम्ति, छानबिनको निम्ति जो छानबिन समिति बनेको छ त्यसले प्रतिवेदन ल्याउला। प्रतिवेदनमा कतिको विश्वसनीयता हुन्छ, कतिको गहिराइमा जान्छ, त्यो बारेमा हामी त्यसपछि छलफल गर्छौँ। अहिले एउटा प्रक्रियामा छ। दोस्रो विषय के छ भने यदि कसैले कमजोरी गरेको छ भने ल ठिक छ नि त, तपाईँले कमजोरीको प्रकृतिको आधारमा दण्डित गर्नुहोस् भनिराखेको छ नि, चाहे रवि लामिछानेको कुरा होस्, चाहे डिपी अर्यालको कुरा, चाहे राजन दाहालको कुरा होस्। हाम्रो उद्देश्य के छ, प्रतिपक्षी दलको तर्फबाट हामीले राखेको माग के हो भने भिजिट भिसाको आवरणमा हुने मानव तस्करी प्रकरणको अन्त्य हुनु पर्यो। नेपाली जनता चाहिँ बेचिने जो प्रक्रिया छ यसको सधैँकै लागि अन्त्य गर्नु पर्यो। त्यो बेचिने प्रक्रियामा जो जो नेपाली जनतालाई बेच्न होइन, जो जो संलग्न छन् तिनीहरूले त कारवाही गर्नुपर्छ भनेर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले त बुढानीलकण्ठ गएरै होइन 65 पछिका सबै गृहमन्त्रीलाई अनुसन्धान दायरामा ल्याउन त। त्यसो हो भने हाम्रा नि हाम्रा र अर्का भन्ने हुन्छ र अपराध त मेरा तेरा भन्ने हुँदैन। जसले जो अपराध कर्ममा संलग्न छ ऊ दण्डित हुनुपर्छ जोसुकै होस् होइन।
दण्डित हुनुपर्छ, कारवाही गर्नुपर्छ।
त्यस कारणले गर्दा यो मामलामा सरकार पछि हट्नुको पछाडिको कारण के छ भने यो अहिलेको भिजिट भिसाको आवरणा भएको जुन मानव तस्करी प्रकरण छ, झन्डै झन्डै अब चाहिँ 75,000 भारतीय नागरिक, त्यो पनि मोस्ट वान्टेड, प्रहरीकै मोस्ट वान्टेड सूचीमा प्रहरी र नेपालकै पनि 1,39,000को चाहिँ जो भिजिट भिसामा यो बिचमा एक वर्षको अन्तरालमा गएको देखिन्छ। यसमा सरकारको संस्थागत संलग्नता छ, गृह प्रशासनको संस्थागत संलग्नता छ। यदि संलग्नता छैन थिएन भने माननीय गृहमन्त्रीले नैतिक राजीनामा दिनु पर्दैन थियो, मार्ग प्रशस्त गर्नु पर्दैन थियो। यदि सरकारले अहिलेसम्म संरक्षण गरिरहेको छ, सामान्य प्रधानमन्त्रीले पुरै संरक्षण गर्नुभएको छ, किन गर्नुभयो होइन? कमसेकम उहाँले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउन डराउनुको पछाडि कारण के देखिन्छ? सरकारको संस्थागत संलग्नता थियो। त्यस कारण यो केसलाई चाहिँ बिस्तारै निष्क्रिय बनाउने, बिस्तारै चाहिँ अब डिरेल गर्ने, ड्यामेज गर्ने प्रक्रियामा सरकार सुनियोजित ढङ्गले लागेको छ भन्न सकिन्छ। तर हाम्रो तर्फबाट सरकार पन्छिन मिल्दैन। सरकारले जो जो अपराध कर्ममा संलग्न छन् त सरकार आफै संलग्न छन् भने उसलाई पनि कारवाही दायरामा ल्याउनुपर्छ, त्यो प्रकृतिबाट छानबिन हुनुपर्छ भन्ने हाम्रो माग त जारी छ।